नमस्ते everyone, hope you guys are fine है। अनि सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि मेरो पछाडिको भाइ पनि सन्चै हुनुहुन्छ छ है, हुनुहुन्छ भन्न आँटेछ। सो लाइक हिजोको भिडियो हुन्छ नि, मैले नहालौँ भन्दा भन्दा नि हालेको थिएँ क्या। अनि कतिजनाको राम्रो रेस्पोन्स आएको थियो, यस्तै गर्दै गर यताउता भनेर। मैले जुन हेल्प गरेको थिएँ नि एउटा अङ्कललाई, लाइक उहाँको चाहिँ के भएर रहेछ भन्दाखेरि सिन्धुपाल्चोक बस्नु हुँदो रहेछ है। अनि उहाँले चाहिँ अनि एउटा भाइले चाहिँ कमेन्ट गरिरहेको थियो क्या, इन्डियाको धोतीहरूलाई हेल्प गर्नु भन्दाखेरि चाहिँ अब नेपालकै गरिबहरूलाई हेल्प गर यताउता भन्दै थियो क्या। लाइक त्यस्तो मैले त्यो इन्डियन नेपाली त्यस्तो सोचेर चाहिँ हेल्प गरेँ होइन। उहाँ चाहिँ 3 देखि 4 महिना डिसेबल भएर बस्नु भएको थियो अरे क्या। अनि वीर हस्पिटलमा उहाँ अब उपचार पनि गर्नु जानुभएको अरे। उहाँको चाहिँ अनि 40,000 रुपियाँ थियो अरे, 40,000 सिद्धिएर चाहिँ अब उहाँसँग पैसै नभएर चाहिँ अनि उहाँले त्यसरी अब बस्नुपर्ने चाहिँ स्थिति भएको थियो अरे क्या। अनि त्यहीँ भएर चाहिँ अनि मैले लाइक जति सक्छ नि हुन्छ नि, मलाई अब जति मैले आफ्नो उसले जति सक्यो मैले चाहिँ हेल्प गरेँ होइन। लाइक अब कतिजनाले चाहिँ अब यस्तो किन देखाउनु यताउता भनेर चाहिँ भन्नुभएको थियो क्या। लाइक मेन रिजन चाहिँ किन भन्दाखेरि अब हामीभन्दा सानो सानो भाइहरू जुन अहिले 6मा 7मा पढिरहेको छ नि, उनीहरूले हामीले जे देखायो त्यही सिक्ने हो क्या। अनि त्यही कारणले चाहिँ मैले अनि त्यसरी लाइक युट्युबमै हालेको है, नत्र मलाई पनि त्यस्तो सोख चाहिँ थिएन हाल्ने। जस हामीलाई हेरेर नै अब सानो सानो भाइहरू मोटिभेट होस् यताउता होस् भनेर मात्रै मैले अनि त्यो गरेको। सो आजको vlog it's gonna be interesting. नेपालमा पनि अब 7-8 लाखको साइकल छ होइन, म आज त्यो देखाउँछु। अनि मेरो साइकलको नि अलिअलि बनाउनु छ। लाइक हुडी कति ठुलो देखाएको छ क्या आज, मलाई नि कस्तो अनकम्फर्टेबल भइसक्यो होइन त भाइ। हँ, के छ तेरो हालखबर? सन्चै? अलि बिरामी भएर रहेछ अहिले। सो जाउँ होइन, अनि म तपाईँहरूलाई आज साइकलको बारेमा पनि देखाउँछु, कति कति हेलमेटहरू कति पर्छ, साइकल कति पर्छ, सस्तो खालको साइकल पनि पाउँछ। तर म चाहिँ आज मिड रेन्जको र हाई रेन्जको मात्रै साइकल देखाउँछु होइन। सो let's go है त एकैचोटि। अनि thank you so much for 100K यार, सबैजनालाई, दिदी दाई भाइ बहिनी होइन, साथीहरू जो जो हुनुहुन्छ सबैजनाले मलाई हेल्प गर्नुभएको छ नि, एकदमै खुसी छु म, एकदमै हुन्छ नि। नेपालको मोटो भ्लगिङ च्यानलमा अहिलेसम्मको फास्टेस्ट ग्रोइङ च्यानल भयो जस्तै लाग्छ क्या मलाई चाहिँ है। लाइक मेरो ओपिनियनमा लाइक एमआरबी बोरोको पनि बढ्न चाहिँ बढाएको थियो है, तर एकैचोटि हुन्छ नि लाइक यस्तो 3 महिनामै स्वाट्टै बढ्यो क्या हुन्छ नि। अब एकदमै खुसी भइरहेको छु म है। अब कतिजनाले अब ट्रिट चाहियो ट्रिट चाहियो ट्रिट चाहियो भनिरहेको छ। सो ट्रिट चाहिँ म अब लाइक यसो टाइम मिलाएर र अलिकति हुन्छ नि पैसा मिलाएर चाहिँ सबैजनाले उ गरौँला। अनि म सानो मिटअप पनि राख्छु भनौँ न, एउटा यसो चिया खानेवाला मिटअप। सो केही छैन है, त्यो बिस्तारै हुँदै गर्छ तिनीहरू भनेको। अब एकैचोटि जाउँ अनि एकैचोटि साइकलमा भेटौँ है त। सो राइट now है, म चाहिँ ठ्याक्क सुकेधारा कटेँ। अनि कतिजनाले कसरी हेरिरहेको छ क्या, लाइक मैले अब भ्लग गर्दाखेरि त अब लाइक टाउकोमा राख्यो भने त त्यति राम्रो आउँदैन नि त साउन्ड, अनि भ्यू पनि राम्रो आउँदैन। त्यही भएर चाहिँ मैले यसरी स्टिकले चाहिँ अनि तपाईँहरूलाई देखाइरहेको छु है। तर मान्छेहरूले चाहिँ कसरी हेरिरहेको छ। सो it doesn't matter होइन, लाइक लजाउनु हुँदैन रहेछ क्या। मैले कति ठाउँमा यो चिज चाहिँ नोटिस गरेँ है, लजायो भने चाहिँ अनि अब कहिले भोलि पर्सि भन्दा भन्दै अनि वर्ष बिग्रिँदो रहेछ क्या। सो मान्छेहरू हेर्दै गर्छ होइन, आफू भ्लग गर्दै हिँड्ने होइन मजाले। सो यहाँबाट चाहिँ म नक्सल हुँदै अब ठमेलतिर जान्छु है। पछाडि देखिरह होला कस्तो रियाक्सन दिन्छ त, लास्टै लाज लाग्ने भने। सो मलाई साइकल चाहिँ किन मनपर्छ भन्दाखेरि टक्क होइन कानमा हेडफोन घुसायो अनि मजाले सरर स्याड म्युजिक सुन्दै सरर जाँदाखेरि यस्तो रोडमा फिलै अर्कै आउँछ क्या छुट्टै। अझै उस्तै उस्तै गीत सुन्यो भने त इमोसनल भइन्छ है, कहिलेकाहीँ त आँसु झर्छ। This is the moment of truth क्या। म अरू चाहिँ युट्युबरहरू जस्तो त्यो ढाँट्ने यताउता होइन, लाइक मेरो पर्सनल लाइफ पनि मैले कति सेयर गरेर हुन्छु युट्युबमा। सो मेरो कलेज आइपुग्यो साइकल, मैले कतिवटा भिडियोमा भनिरहेको हुन्छु है। सो जाउँ कस्तरी हेर क्या, जाउँ एकैचोटि म तपाईँलाई नक्सल नभए ठमेलतिर भेट्छु है त। यस्तो जाम क्या, यस्तोमा पनि मैले भ्लग गरिरहेको छु क्या अझै। So this is the next day है। हिजो चाहिँ मैले राम्रो भ्लग गर्न पाइनँ किनभने अलिकति पर्सनल प्रब्लम पनि थियो अनि अलिकति हुन्छ नि लाइक लाज पनि लागेको थियो। ठमेल गएको लाइक दाईहरू अति नै रहेछ क्या, अनि मैले मोबाइलले सुट गर्छु नि त, अनि मोबाइलले सुट गर्ने भएर चाहिँ कस्तो लाज लागेर आयो। केही छैन, यो चाहिँ नेक्स्ट डे हो, नेक्स्ट डेको 9 बजिरहेछ। अनि हाम्रो एकजना सब्सक्राइबर भाइ चाहिँ हेलो भन्दैन, नाम भन न नाम,
हेलो, अब इशान चौलागाई हो मेरो नाम चाहिँ।
अनि कता पढ्ने?
म टेक्सासमा पढ्छु। म चाहिँ सधैँ राजकुमार दाईको घर आइरहेको छु बिहान बिहान।
ए बिहान बिहान अझै एउटा भाइ छ है, मोटे मोटे भाइ, लाइक 10-15 जना बच्चा लिएर आइदिन्छ क्या। अनि नभेटौँ भने कसरी नभेटौँ होइन, अनि भेटौँ भने चाहिँ लाइक कुङ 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 हुन्छ नि, कस्तो अर्कैवाला उ गरिदिन्छ क्या, टोलै थर्किने गरी बच्चाहरू चिच्याएर। केही छैन होइन, अलिकति अब सहनुपर्छ। अनि हाम्रो हेलो भन्दैन, सो यसले पनि नयाँ बिजनेस स्टार्ट गर्दैछ होइन।
हेलो।
सो अलिकति मैले नि मिल्यो भने आफ्नो बिजनेस स्टार्ट गर्छु होइन, एक्सपान्ड गर्ने सोचिरहेको छु। लाइक 100K पुगेर पनि फ्यामिली is not happy क्या हुन्छ नि। अब कति प्रयोग कुरामा चाहिँ अब घोचिरहेको हुन्छ क्या, अब पैसा कमाएन यताउता। लाइक युट्युबबाट मलाई अलिकति आइरहेको छ होइन, तर आफूले आफूलाई नै हुन्छ नि मैले इन्भेस्ट गरिरहेको छु क्या। अहिले जति हुन्छ नि पैसा उडाइरहेको छु नि, पछिको लागि पनि होस् भनेर चाहिँ मैले नि अब डार गर्न थालेँ भने त होइन, नयाँ ठाउँ जान पाउँदिनँ, नयाँ उ गर्नु पाउँदैन, नयाँ कन्टेन्ट आउँदैन। सो होइन त भाइ, कस्तो लाग्छ त्यो भिडियो?
राम्रो लाग्छ।
सोध्नु पऱ्यो नि होइन। सो है अब एकछिनपछि म ठ्याक्क अब आज साइक्लिङ आएको छु, एज you can C कस्तो मजाले बसेको क्या। सो म एकैचोटि गोप्रोमा भेट्छु है त तपाईँहरूलाई। अनि जे होस् कतिवटा कुराहरू चाहिँ हुन्छ नि लाइक लाइफमा चलिरहेछ क्या, सबै भएर पनि अब केही केही कुराहरू चाहिँ लाइफमा कहिले पनि नपुग्ने रहेछ भनौँ न। अहिले म सेयर गर्छु तपाईँहरूलाई आफ्नो फिलिङ्सहरू होइन त भाइ। गर्लफ्रेन्ड छ?
होइन।
ल एकछिनमा भेटौँ है त। सो लाइक कतिवटा कुराहरू छ क्या, यस्तो यस्तो कुराहरू छ हुन्छ नि लाइफमा, सबै कुरा भएर पनि कति चिजले को कमी हुँदो रहेछ क्या। सरी शान्ति, लाइफको माया लाग्न छोडिसक्यो मलाई त। हैट। सो कति कुराहरूले हुन्छ नि लाइक आफ्नो हुन्छ नि, अब मैले सकेसम्म एफोर्ट गरेर 1 लाख सब्सक्राइबर्स पुऱ्याएँ क्या। मम वाज not happy. मेरो मेन मोटिभ चाहिँ के थियो भन्दाखेरि अब हुन्छ नि नेपालमा जति पनि अब राइडर्सहरू छ, केटाहरू 80% 90% छ क्या। सो केटीहरूलाई पनि अलिकति मोटिभेट गरेर यसो केही गरौँ भनेर सोचेको थिएँ मैले चाहिँ। मम्मीले चाहिँ के भन्नुहुन्छ भन्दा काम छैन केटी घुमाउँदै बस्छस् हुन्छ नि, पुरानो ख्यालवाला क्या, केही छैन होइन। म सक लौन्डा भएर पनि लाइक I again हुन्छ नि फल इन लभ क्या। लाइफमा कति कुराहरू हुँदा हुँदै पनि पुग्दैन रहेछ क्या। अहिले लाइक चाहेको जति पैसा छ होइन, बाइक छ, साइकल छ, राम्रो मोबाइल छ, राम्रो मोबाइल होइन धेरै राम्रो मोबाइल छ नि मसँग। आइफोन 8 प्लस दिदीले अस्ति दिनुभयो। Like I don't like iPhones, तर स्यामसङ छ मसँग, म स्यामसङ युज गर्छु। आइफोन चाहिँ यसो फोटोसोटो खिच्नलाई मात्रै युज गर्छु म। अनि राम्रो लाउन पाइरहेको छु, राम्रो खाना पाइरहेको छु हुन्छ नि। त्यो गर्दा गर्दै पनि अब लाइक मेरो लाइफमा कोही आइदियो क्या, we change everything. अनि सरी है, हिजो चाहिँ भ्लग आएन, अलिकति डिप्रेस थिएँ नि त म। सो त्यसको लागि चाहिँ धेरै धेरै सरी। सो म घर जान्छु। अनि म अलिकति हुन्छ नि घरमा बस्नै मन लागेको थिएन क्या, अलिकति डिप्रेस भएर बसिरहेको थिएँ। सो त्यही भएर चाहिँ म साइक्लिङ गएको थिएँ। यसले नै मेरो माइन्ड रिफ्रेस गर्छ। सो आजको भिडियो त्यति राम्रो भएन होला, मैले हिजो अनि त्यत्रो 7 लाखको साइकलहरू देखाउँछु भन्दा भन्दै पनि सकेन लाजले गर्दाखेरि। सो म एक दिन तपाईँहरूलाई टुर देखाउँछु है, नेपालमा महँगो महँगो साइकल पनि छ भनेर। सो नरेशको घर पनि जानुपर्ने यार। सो एकछिनमा भेट्छु है तपाईँलाई म। सो मलाई बाइक चाहिँ चलाउन मन थिएन एक दुई दिन, लाइक अलि डिप्रेस छु क्या अहिले चाहिँ म। अनि अलि बिजनेसको लागि पनि सोचिरहेको छु मैले। अनि लभ स्टोरी पनि त्यस्तै चल्दैछ भनौँ न, अघि मैले भने जस्तै।
सबै भएर पनि अब के के चिजले नै अब हुन्छ नि रोक्दो रहेछ क्या। अनि लाइक 5 वर्ष चाहिँ म अब हुन्छ नि लभ सबको चक्करमा पर्दिनँ भनेर बसेको थिएँ क्या। अनि कस्तो अब सक लन्डा फिसल गया भन्छ नि, त्यस्तै भइदिरहेको क्या। सो हुन्छ नि जहिले पनि तपाईँ अब रिसमा भएको बेला मेसिनरी चिजलाई चाहिँ खेलवाल नगर्नु क्या। मैले पनि त्यही भएर चाहिँ मैले अब बाइक नचलाउने भनेर बसिरहेको थिएँ 1-2 दिन, तर चलाउनै पर्ने बनाएँ क्या। अब हुन्छ नि काम परिरहेको छ। अहिले चाहिँ म मम्मीको पसल जान आँटेँ। सो मलाई लाइक डर लाग्छ क्या हुन्छ नि, अलिकति मेरो मुड अफ भएको बेला मैले धेरै नै बटारेर हुन्छु क्या, मैले कति कुरामा याद गरेर हुन्छु है। अनि त्यही भएर चाहिँ मैले अनि बाइक 1-2 दिन नचलाउने, साइकलमै म अब भ्लगहरू हाल्छु 1-2 दिन भनेर बसेको थिएँ। फेरि मम्मीको काम परिहाल्यो, अनि त्यहाँ अलिकति मेरो पनि काम छ होइन, अनि साइकलमा जहाँ पनि गएर त भ्याउँदैन नि त। सो मुड अफ भएको बेला चाहिँ कहिले पनि नबटार्नु है। लाइक मेरो नि मुड अफ छ, तर अलिकति म प्र्याक्टिकल खालको मान्छे हो नि त। सो अलिकति आफै बुझेर चाहिँ म बिस्तारै कुदाइरहेको छु भनौँ न। के भएछ, के भएको अङ्कल? म नै कस्तो खिन्न भइरहेछ भने लाइक हुन्छ नि सबै भएर नि के चिज कमी भएको भएको जस्तो वाला फिल क्या। सो मम्मीको पसल जान्छु म है, अनि कामसाम सिद्धाउँछु, अनि तपाईँहरूलाई फेरि भेट्छु है त। Mummy was so nice to me क्या हुन्छ नि। म खाना खान गएको थिएँ, अनि लाइक घिउ थपी थपी खाएर यताउता कस्तो नर्मली बोला क्या हुन्छ नि। लाइक अस्ति चाहिँ मलाई मम्मीले के भन्नुभएको थियो भन्दाखेरि जहिले घुमेर हिँड्छ होइन, अनि केटी मात्रै युट्युबमा केटी मात्रैको भिडियो हाल्छ यताउता भन्नुभएको थियो क्या मम्मीले। अनि केटीसँग धेरै घुम्यो यताउता भन्दै हुनुहुन्थ्यो क्या। मैले साथी मात्रै हो भनेको, अनि दिदीले चाहिँ केटी पनि साथी भइहाल्छ नि त नि भने क्या। अनि दिदीले चाहिँ बुझ्यो होइन, मम्मी चाहिँ अलिकति पुरानो खयालातको छ नि त, सो त्यही भएर मम्मीले बुझ्नु भएको थिएन। अनि म रिसाएर गइदिएको थिएँ, आज त ल अझै घिउ थपिदिउँ रे क्या। सो केही छैन है, लाइफमा अलिअलि प्रब्लम आइहाल्छ। अब लभ स्टोरी पनि बिस्तारै चलाऊँ भनेको, तर अहिले नै म रिलेसनमा नबस्ने भनेर चाहिँ उ गरेँ है। लाइक थियो मेरो होइन एकजना, लाइक काममा बिजी भएर हो कि के हो है, अनि सी लेफ्ट मी क्या, लाइक इग्नोर गर्न थाल्यो। अनि त्यहाँबाट म झन् आफ्नो युट्युबमा फोकस गरिरहेको थिएँ। अनि मेरो लाइफमा फेरि हुन्छ नि आयो कोही भनौँ न। लाइक अहिले चाहिँ म रिलेसनमा बस्दिनँ होला, वेट गर्छु आफू अब आफ्नै हुन्छ नि लाइक स्टेबल भएर यताउता सबै भएपछि अनि पछि म प्रपोज गर्छु भनौँ न, म आफै गर्छु। यस्तो पाराले प्रपोज गर्छु कि कसम होइन, लाइक युट्युबमा म भिडियो हाल्छु होला, सबैजना छक्क परोस् न ल हुनेवाला क्या होइन। मैले रिसमा भगाएको चाहिँ होइन नि यो, फेरि लाइक नर्मल छ नि त बाटो, अनि सिधा छ, मान्छेलाई पनि एफेक्ट हुँदैन, त्यही भएर चाहिँ मैले कुदाइरहेको छु। Sorry for that. कतिजनाले फेरि कमेन्ट आइहाल्छ क्या, कस्तो स्पिड चलाएको के के भनेर। यतिको यस्तो बाटोमा यतिको स्पिड भनेको it's normal. Like bike आफ्नो हातमा पर्नुपर्छ, अनि स्पिड भन्ने चिज त ए नन स्टप हो क्या होइन त। कतिजना बाइकर्सहरूलाई थाहा होला, अरूले चलाउँदा चाहिँ कस्तो डर लाग्ने टाइपको भाइब्स आउँछ, अनि आफूले चलाउँदा चाहिँ लाइक 120 150 को स्पिड नभए पनि त्यस्तो डर भन्ने चिजै हुँदैन क्या। सेल्फ कन्फिडेन्स भएपछि होइन बाइक चाहिँ अब त नचाहिदिइहाल्छ नि सनङ नङ नङ नङ। सो म घर जान आँटेँ, आज एक दिन चाहिँ म रेस्ट लिन्छु, अहिले 11 बजिरहेको छ है। सो यो भिडियो चाहिँ भोलि आउँछ, अनि म साइक्लिङको लागि मिटअप राखौँ कि भनेर सोचिरहेको छु। कमेन्ट डाउन बिलो है। हाम्रो सानसानो भाइहरू कतिजना रहेछ क्या, लाइक मेरो घर बाहिर होइन दिनमा लगभग 15-20 जना भाइहरू आइरहेको हुन्छ सानसानो। अनि राजकुमार दाई गर्छ, कोही कोही सानो पनि आउँछ क्या, लालकुमार दाई गर्छ क्या, क्या मजा लाग्छ। कहिलेकाहीँ चाहिँ फेरि 5-6 बजे आएरै डिस्टर्ब गरिदिन्छ भाइहरूले। लाइक मलाई त डिस्टर्ब हुँदैन होइन, म त भेटिहाल्छु नि, लाइक अलि घर अलि माथि यता घरहरू अनि आन्टीहरू सबैजनालाई अब लाइक डिस्टर्ब हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले अनि एउटा मोटे भाइ छ क्या, उसले त अब 15-20 जना ल्याउँछ दिनमा। सो मेरो कारणले चाहिँ अरूलाई डिस्टर्ब नहोस् भन्ने मात्र चाहन्छु म। मलाई त जतिखेर भेट्न आए पनि म फ्री मान्छे होइन, जब सब छैन। सो म आफ्नै बिजनेस स्टार्ट गरिरहेको छु, सबैजनाले साथ दिनु होला। म चाहिँ के गर्न आँटेँ भन्दाखेरि लाइक एउटा कफी सप होइन, अनि कफी सपकै छेउमा मैले लाइक जस्तै यो कफी सप हो भने यसकै छेउमा मैले मेरो साइक्लिङको नि पसल खोल्ने भनेर सोचिरहेको छु है। लाइक बुझ्नुभयो होला कतिजनाले, लाइक कफी सप र साइक्लिङलाई मिसाएर चाहिँ अनि मैले केही गर्नु खोजेको, मेरो बच्चैदेखिको सपना हो क्या यो चाहिँ। मेरो विस लिस्टमा 10वटा विसमा अब 6वटा त अब कम्प्लिट भइसक्यो है, अब 4वटा बाँकी छ। अब मम्मीलाई म भन्छु होइन, एउटा गेमिङ पिसी पनि किन्नु छ, लाइक मलाई अति नै चाहिरहेको छ क्या। मैले सबै मेरो भिडियोहरू अब मोबाइलबाटै एडिट गर्छु नि त, अनि एउटा गेमिङ पिसी अनि ड्रोनहरू किन्ने पनि मैले सोचिरहेको छु। मलाई मामाले हेल्प गर्नुहुन्छ होला ड्रोन लिन चाहिँ, अनि मम्मीले चाहिँ गेमिङ पिसी। सो कतिजनाले मलाई कमेन्टमा अब लक्की कस्तो लक्की, तपाईँसँग साइकल पनि छ बाइक पनि छ भन्छ है। लाइक मैले पनि त्यत्तिकै पाएको होइन, अब लाइक हार्डवर्क गर्दै जाऊ सबैजनाले पाउँछ। मैले सकेसम्म अब कतिजनाले हेल्प गरिरहेको छु। एउटा भाइ थियो कस्तो क्या भिडियो कल गरेको थियो है, अनि रुइदिरहेको क्या मलाई, क्या कस्तो इमोसनल बनाइदिएको क्या मलाई त्यो भाइले त। त्यही अब भिडियो कल गर्दा गर्दा दाइ बिग फ्यान यताउता भनेर रुइदिरहेको क्या कसम त। अनि उसको चाहिँ अनि मम ड्याड चाहिँ अब बाहिर हुनुहुन्छ सायद है, अनि ऊ चाहिँ अहिले उसमा होस्टेल बसेर पढिरहेको रहेछ। अनि कसरी रुइदिरहेको क्या मलाई कस्तो नराम्रो फिल भएको। सो म घर आइपुग्न आँटेँ, घर गएर म तपाईँहरूलाई एकछिन रेस्ट लिएर फेरि बेलुका भेट्छु है त। अमेरिकाबाट ल्याएको यो साइकल कि साइकल अमेरिकाबाट ल्याएको यो साइकल?
यो गियर पनि अर्कै छ, हेर्नु न, यस्तो बाइक जस्तो छ।
गफ हान्छ भाइ, अमेरिकाबाट ल्याएर साइकल मात्रै?
हो त, अमेरिकाबाट लिएको त हो नि।
अमेरिकामा को हुनुहुन्छ?
मेरो दिदी, दुईवटा दिदी।
ए हेलो भनिदेऊ, हेलो भनिदेऊ न भ्लगमा।
अब दुईवटा ग्रेजुएसन छ दिदीहरू। हजुर?
हेलो भनिदेऊ न।
हेलो।
सो भाइ बिहान पनि भेट्न आएको थियो मलाई, म लुगा धुँदै थिएँ, राजकुमार दाई राजकुमार दाई भन्दै थियो मैले। अनि एकछिनपछि अनि भाइहरू कुरिरहेको रहेछ बाहिर। भिडियो राम्रो लाग्छ नि?
म त सब्सक्राइब
ल ल ल है, हेर्दै गर न भोलि पछि अब।
सबै भिडियो हेरेर।
ल।
तपाईँको I fell from 15 feet पनि हेरेँ।
त्यसमा कस्तो मजाले लडेको छु नि म। अनि
त कहाँ लड्नु भयो?
मेरो घर चाहिँ कसले देखायो तिमीलाई?
मैले? तपाईँले भ्लगमा आफै देखाउनु भयो भन्नु न।
ए भ्लग हेरेर पो आउँछ तिमीहरू। त्यो मोटे भाइ चिन्छ?
चिन्छु।
कतिजना लिएर आउँछ नि यहाँ, याद छ कि छैन? अस्ति त यहाँभरि मान्छे भरेर राखेको रहेछ क्या, 15-16 जना भाइहरू क्या। ल ल ल भ्लग हेर्दै गर राम्रोसँग, जस मजा आउँछ नि भ्लग हेर्न।
खतरा।
ल राम्ररी राइड सेफ है, गएको ल, Bye bye.
हुन्छ, बाई।
So भाइ आएर रहेछ। This is the real beauty क्या,